दर्शकबिन, यति बेला म बागलुङ जिल्लाको बडिगाड गाउँपालिका वडा नम्बर 5 मा रहेको न्वारामा छु। र यो जुन हामी यहाँ देख्न सक्छौँ यो न्वारा बजार छ। यहाँ यो न्वारा बजारबाट थोरै अगाडि लब्धि खोला पुल रहेको छ। यो पुलको लम्बाइ 25 मिटर छ भने स्पान सङ्ख्या 1 रहेको छ। दर्शकबिन, आज म तपाईँहरूलाई यो बागलुङ जिल्लाको बडिगाड गाउँपालिका वडा नम्बर 5 मा रहेको न्वारा बजारबाट थोरै अगाडिपट्टि रहेको यो लब्धि खोला पुलको यो अवस्था तपाईँहरूमाझ म देखाउन गइरहेको छु। कृपया च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियो मन परेमा लाइक, सेयर र कमेन्ट गर्नुहोला। यो पुलको अवस्था यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ। यो लब्धि खोला पुल जसको लम्बाइ 25 मिटर रहेको छ। कृपया भिडियो अन्तिमसम्म हेर्नुहोला। ल हेर्नुहोस्, यहाँ खोलामा यसरी माथिबाट पानी झरेर यसरी पुलमा आएको छ। यो यहाँ माथिबाट मूल पलाएको पानी हो, अर्थात् कहाँबाट आएको पानी हो त्यो थाहा भएन, तर यहाँबाट पानी यसरी यो मध्यपहाडी लोकमार्ग यो सडक हुँदै यसरी यहाँ पुलमा आएर यस्तो बनेको छ, जसले गर्दा यो पानीले जुन यहाँ पुलमा आएको छ यो पानीले यो सडक अर्थात् यो पुलको मुहारै क्रुप गरिदिएको छ। यहाँ हामी देख्न सक्छौँ। सायद यो मलाई लाग्छ सम्भवतः यो जुन माथिबाट आएको छ पानी, यो पानी यहाँ नाली हुँदै खोलामा जानुपर्ने थियो, तर यसरी यो मध्यपहाडीको सडक हुँदै यसरी यो पुलमा आएर यस्तो बनाएको छ। हामी यहाँ देख्न सक्छौँ पानी यसरी थ्युरिएको छ। दर्शकबिन, आज तपाईँहरूलाई यो पुलको नाजुक अवस्था तपाईँहरू माझमा देखाउन गइरहेको छु। कृपया भिडियो अन्तिमसम्म हेर्नुहोला। तपाईँहरूलाई यो दृश्य हेर्दा पक्कै नै डर लाग्छ दर्शकबिनहरू। यो पुल जुन यो लब्धि खोला पुल छ, यो पुलको जीर्ण अवस्था हामी यहाँ देख्न सक्छौँ। यसरी यो खाल्डो बनाइएको छ। यो खोलाले यहाँ माटो तान्दै ढुङ्गाहरू तान्दै यसरी यहाँ खाल्डो बनाएको छ। यो पुल आज अर्थात् भोलि कहिले यो पुल भत्किन्छ यो अत्तोपत्तो छैन। यो पुलको अवस्था दिन प्रतिदिन बिग्रिरहेको छ। यसरी खोलाले खाल्डो बनाइरहेको छ। सम्बन्धित निकायको यसतर्फ ध्यान आकर्षण अझैसम्म हुन सकेको छैन। यो अत्यन्तै दुःखद हो। अविरल भारी वर्षाका कारणले गर्दा खोलाहरू बढ्ने क्रम जारी छ, किनकि बर्खायाम सुरु भइसकेको छ। यो दृश्य देख्दा अत्यन्तै दुःख लागेको छ, किनकि यो मध्यपहाडी लोकमार्ग सडक खण्ड यो खरबङबाट आउने भयो। यो अगाडि चाहिँ यो लब्धि खोला पुल हुँदै बुर्तिबाङ जाने गर्दछ। यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँहरू, पुरै यस्तो खाल्डो बनाएको छ है। यो मध्यपहाडी लोकमार्ग सडक खण्ड भयो यो माथि। यहाँबाट यस्तो यो माटो ढुङ्गाहरू बगाएर त्यो खोलाले यस्तो खाल्डो बनाएको छ। निकै डरलाग्दो देखिएको छ। तपाईँलाई यहाँ नजिकैबाट देखाउन चाहन्छु म। यहाँनिर देख्न सक्नुहुन्छ है, यसरी पुरै।
यहाँनिर हेर्न सक्नुहुन्छ कस्तो डरलाग्दो भएको छ। पुनः हामी यहाँ देख्न सक्छौँ लब्धि खोला पुल। यो पुलको नाम लम्बाइ 25 मिटर छ भने स्पान सङ्ख्या 1 रहेको छ। यो पारीको लगभग ठिकै देख्छौँ हामी। यो जुन पुल बनाएको मुनि जुन वाल उठाइएको छ यो चाहिँ यहाँनिर ठिकै छ, तर यो वारिपट्टि हामी यहाँ देख्न सक्छौँ जुन यहाँ वाल लगाइएको छ यो मुनिको, यो वालको उतापट्टि खोला पस्दै पस्दै खोप्रो बनाउँदै आएको छ, पुरा खाल्डो बनाइएको छ भित्र है। तपाईँहरूलाई अगाडि भिडियोमा देखाइसकेको छु मैले। दर्शकबिन, म यसै भिडियो मार्फत के आग्रह गर्न चाहन्छु भने यस लब्धि खोला पुल जुन बागलुङ जिल्लाको बडिगाड गाउँपालिका वडा नम्बर 5 न्वारा बजारबाट नजिकै रहेको छ, यो पुलको अवस्था दिन प्रतिदिन बिग्रिँदैछ। यो पुल जीर्ण बन्दैछ। त्यसैले यस स्थानतर्फ सम्बन्धित निकायको ध्यान आकर्षण होस्। यो मध्यपहाडी लोकमार्ग सडक खण्ड जुन यो सडक खण्ड लाई निर्माण भएको थियो, यस उक्त निर्माण कम्पनीको पनि यस स्थानतर्फ ध्यान आकर्षण होस्। त्यस्तै गरी यहाँको स्थानीय सरकारको पनि ध्यान आकर्षण होस् र सङ्घ र केन्द्रीय सरकारको पनि यस स्थानतर्फ ध्यान आकर्षण होस्। यस्तो धन्यवाद।